हेलो गाइस, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ स्पेसली हामी चाहिँ भोलि कोठा सर्न लागेको। घरबेटीहरू गतिलो नपरेपछि साह्रै दुःख हुन्छ आफ्नो घर नभएपछि। हामी चाहिँ भोलि कोठा सर्ने हो। आज प्याक गर्न लाखन्। हामीलाई चाहिँ टेन्सन छ, ऊ चाहिँ मस्त निराहा। हामी चाहिँ भोलि बिहानैमा सर्ने हो। अनि सामानहरू प्याक गर्दैछन् छोरा छोरी अनि नन्द। अनि यहाँ यस्तो लठालिङ्गै छ। अब हामीले यहाँ सबै प्याक गर्दैछौँ। यस्तै हो, आफ्नो घरमा भएपछि साह्रै दुःख पाइँदो रहेछ। के गर्ने?
यो त मेरै घर हो, तर बसेको
केही भन्न तिमीलाई भन त, भन्न।
मलाई पनि केही भन्ने।
युट्युबमा हालिदिन्छ।
के युट्युबमा नहाल्नु ल, त्यही भन्न चाहन्छु।
युट्युबमै हाल्ने हो।
प्लिज।
अनि अब किचनहरूको सामानहरू सबै हाल्यौ त्यहाँ।
लग्यो अरू के के हो?
अनि हामी भोलि यो रिपोर्टहरू नहाल, यो रिपोर्ट चाहिन्छ। अनि यस्तो छ, के गर्ने, कोठा सर्दा साह्रै गाह्रो हुन्छ। मेन अब यो टिभी हाल्नु हो।
नेपाल सरकार मिलेर सबै मिलेर हामीलाई एउटा घर बनाइदिनु।
त्यो त त्यस्तै हो। मेरो छोरा त्यहाँ सुतिरहेछ। अब हामीले यहाँको चाहिँ कोको पुल्चीहरू यहाँ पारेछौँ, उता बिस्तारा खोल्न बाँकी छ।
ओके।
अनि यहाँ मेन यहाँ अब मेरो काम गर्ने मिसिन चाहिँ खोल्न बाँकी छ। यहाँ त्यस्तो छ, के गर्ने, गाह्रो छ। यहाँ छ। यहाँ अब भाँडाकुँडाहरू आन्टी चाहिँ अस्ति नै प्याक गरिराखेको छ। आन्टी चाहिँ अब फेरि गर्ने यस्तो लठालिङ्गै छ। बिजोग छ, बिजोग छ मेरो जिन्दगी। अरू चाहिँ अब नयाँ कोठामा जान्छौँ अनि त्यसपछि सरेको देखाउँछौँ हजुरहरूलाई। साथी, हामी फाइनली रुम सर्यौँ। रुम सर्ने चाहिँ देखाउन पाएन, हतार भएर सरेर पनि यहाँ खनेर सब्जी लगायौँ यहाँ। ल अब यहाँ थोरै चेप्टी रहेछ घरको। मेरो छोराको साइकल त्यता। अब यहाँ हेर्नु, यहाँ सुत्या है, अलिअलि मिलायौँ सामान। ल हामी फाइनली रुम सरेर अलिअलि मिलाएर बल्ल अलिअलि सास फेर्न पाइए। यो मेरो रुम हो, मिलाएको छैन सामान। यो यसलाई यो दराजलाई फेर्नु पर्ने भयो। मेरो सामान आइपुग्यो होइन। यो टिभी ऱ्याक पनि यस्तो हो, अब यो पनि फेर्न बाँकी नै छ। अनि यो पुरै सामान छ यहाँ, ब्ल्याङ्केटहरू, जाडोको कपडा अनि किचन। हामी चाहिँ सर्यौँ। सरेको बेलामा चाहिँ देखाउन पाएनौँ किनभने बिहानै हो, हतार भएको थियो अनि छिटो छिटो सर्न पर्ने भएको थियो। अनि मेरो छोरा त्यहाँ सुतेछ, एउटा छोराछोरी चाहिँ स्कुल गए। अनि यहाँ डब्बा र डब्बी त अब त्यस्तै नै हो, तमामै छ किचन। अनि मेरो काम गर्ने यहाँ सामान फिट गर्दैछु। अझै आज आउनुहुन्छ होला मान्छेहरू यहाँ यसलाई फिट गर्ने। अलिअलि ठोकेर राखेको, नट कस्न बाँकी छ। अनि यहाँ कोठा चाहिँ मिलाएकै छैन, लठालिङ्गै छ किनभने थकाइ लाग्यो। अनि यहाँ चाहिँ बाहिर पनि ठुलो स्पेस छ, तल चाहिँ थिएन, यहाँ चाहिँ ठुलो स्पेस छ। यता टोयलेट पनि छ है। ल हामी चाहिँ फाइनली रुम सर्यौँ। के गर्ने, यस्तै हो, साह्रै गाह्रो हुन्छ रुम सर्दा। हल्का हल्का मिलायौँ। अनि अरू भाँडाकुँडा त्यहाँ धेरै निकाल्न पाएनौँ। ल यही हो, लथालिङ्गै त्यहाँ जसरी निक्लेको थियौँ त्यस्तै नै छ, अहिले मिलाएर भ्याएनौँ। अनि ए कस्तो लाग्यो नयाँ कोठामा सरेपछि?
दामी।
ल।
ए मेडल देखाउँदै मेरो छोराछोरीको अनि मेरो श्रीमान र छोरी फ्यामिली। ल यही हो। ल हामी सर्यौँ फाइनली। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। Bye bye. मेरो छोरा तल पनि सर्ने बेलामा सुतेकै थियो, यहाँ पनि सुतेकै छ, बिन्दास छ बाबुलाई। ल यस्तै छ गाइसहरू। ल फाइनली सर्यौँ, रुम पनि मिलायौँ। कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सेयर गरिदिनु। Bye bye.
यहाँ मुखभित्र यो तन्ना कपडा कोचारेर सुतेछ।